दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ चुरे संरक्षणका विषयमा र हामीसँग हुनुहुन्छ नेपाल वन प्राविधिक सङ्घका पूर्व अध्यक्ष शेखर कुमार यादव। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब चुरेको चर्चा निकै चलेको छ पछिल्लो समय। चुरे विनाशले विकराल समस्या निम्त्यायो भनिन्छ।
हजुर,
चुरे संरक्षणमा तिनै तहका सरकार किन उदासीन सर?
अब यसमा सबभन्दा पहिला चुरेलाई बुझ्नु पर्यो। चुरे बारेमा कस्तो यो फ्रेजाइल माउन्टेन हो, कमलो माटो हो र अलिकति चलखेल गरियो भने त्यसको माटो बगेर तल जाने र त्यो नदीको लेभल जुन छ हाई हुने, त्यो समस्याले गर्दाखेरि त्यसलाई मधेसतिर तराईमा बाढी पहिरो आदि कुरा हुने गर्छ। भन्दाखेरि त्यसको लागि छुट्टै संस्था राष्ट्रपति चुरे गठन गरेर यसको संरक्षणको प्रयास गरिएको हो। तर यसलाई जुन एउटा गर्नुपर्ने थियो विभिन्न कारणले यो त्यति हुन सकेको छैन। अब त्यसको लागि यो बुझ्नको लागि यसको महत्त्व के हो, यसको संरक्षण के गर्न सकिन्छ, व्यवस्थापन कसरी गर्न सकिन्छ, भौतिक अवस्था के हो, राजनीतिक समस्या के हो, यो कुराहरू बुझ्न पहिला जरुरी छ। अब यसको इम्प्याक्ट मधेसमा देखिएको छ। तपाईँको दुई दिन अगाडि मात्रै हेर्नुभयो होला, राजविराज, विराटनगर खास गरेर यसलाई बाढीको लेभलले मन्दिरहरूमा पानी भरिएको छ, सहरको सडकमा पानी भरिएको छ। भन्दाखेरि यो किन? अब यसलाई हेर्ने हो भने नेपाललाई भन्ने भने 164 रिभर सिस्टम छ नेपालभरिमा। तपाईँको राष्ट्रपति चुरेलाई 31वटा रिभर के 64वटा रिभर सिस्टमलाई यसलाई प्रायोरिटी लिस्टमा राखिएको छ। तपाईँको जसमध्येमा 31वटा रिभर सिस्टम तपाईँको मात्र मध्य प्रदेशमा छ र यो चुरेबाट विकराल र भयावह अवस्था कुनै प्रदेशमा छ भने एक नम्बरमा तपाईँको मध्य प्रदेशमा, दोस्रो नम्बर हेर्ने भने कोशी प्रदेशमा, तेस्रो हेर्नु भने लुम्बिनी प्रदेशमा। भन्दाखेरि सबभन्दा चुरे बिग्रिएको अवस्था यो तीनटा प्रदेशमा छ, जसमध्येमा यो मध्य प्रदेशमा सबभन्दा विकराल अवस्था छ। अब यो हुन किन गयो, यो समस्याहरू किन गयो त? अब चुरेको स्टडीले तपाईँको 20 वर्षको अध्ययन पहिला गरेको थियो, त्यहाँ 10 लाख पपुलेसन थियो होल नेपालमा। तपाईँको 20 वर्ष अगाडिको मात्रै डाटा छ, नयाँ डाटा अहिले आएको छैन। 20 वर्ष अगाडिको डाटा त्यो तपाईँको 20 वर्षको अन्तरालमा 50 लाख जनसङ्ख्या चुरे मात्रै बढेको छ। र आजको डेटको डाटा हामीलाई कसैलाई थाहा छैन, किन उसको सेन्सस गरिएको छैन। भन्दाखेरि पपुलेसन बढ्नु र मध्य प्रदेश र कोशी प्रदेशका पपुलेसन त्यसै पनि हाई हुनु र पपुलेसन बढ्नुको कारण के भयो त? त्यसमा अनसाइन्टिफिक अवैज्ञानिक खेती त गर्नु पर्यो। जनता बसेपछि त स्लोप कति स्लोपमा खेती गर्नुपर्छ, त्यसमा कति खन्नुपर्छ, त्यसको कोही माइबाप छैन हेर्नेवाला।
भनेको चुरे क्षेत्रमा बसोबास बढ्यो।
बढ्यो भन्दाखेरि अब तपाईँको चुरेमा जथाभावी रोडका जहाँ मन लाग्यो त्यहाँ रोड बनाइएको छ। अब चुरेको के नारा, तपाईँको चुरेको नारा के छ अहिले जुन एउटा गुरु योजना बनाएको छ, चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई। भन्दाखेरि चुरेको जुन माटो छ चुरेमै रहोस्, त्यो तल नझरोस्, चुरेबाट सफा पानी आओस्, यानि कि चुरेको पानी सबैलाई। भन्दाखेरि यो धारणा, यो कन्सेप्ट अहिले जुन नयाँ मास्टर प्लान अहिले एप्रुभल स्टेजमा छ। 2074 सालमा मास्टर प्लान राष्ट्रपति चुरेको भएको थियो र त्यसपछि अहिले भर्खर 2079 साल तपाईँको मास्टर प्लान बनिएको हो र अहिले वन मन्त्रालयमा बसिरहेछ, अहिले एप्रुभल भएको छैन। भन्दाखेरि एक त मास्टर प्लान भयो, 2074को मास्टर प्लानले पनि वन ऐन के अरे बनाउनु, सरी यो चुरे ऐन बनाउनु पर्छ। चुरे ऐन बनियो, चुरे ऐन बनाएर त्यहाँको अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहमति लियो पनि, त्यसपछि पनि थन्केर बसियो।
भन्दाखेरि
भनेको ड्राफ्ट भयो,
तर त्यो अहिलेसम्म पास भएको छैन, हाउसमा पुगेको छैन, आएको छैन।
कार्यान्वयनमा आएको छैन।
यसमा विभिन्न राजनीतिक कारण पनि हुन सक्छ, त्यो हामीले सुनिरहेको छौँ धेरै कुराहरू। अब यसका कसलाई के इन्ट्रेस्ट छ त्यो हाम्रो चासोको विषय होइन, तर यसमा धेरै राजनीतिक कारण पनि छ यो ऐन नआउन दिनलाई। अब कहीँ कहीँ भन्दैछ कि यो जिल्ला वनमा ल्याइदिने, जिल्ला वन त छँदैछ। राष्ट्रपति चुरेको जुन विकराल अवस्था छ र यो जो बाढी जुन भइरहेछ, तपाईँको प्रत्येक साल मध्य प्रदेशमा तपाईँको एउटा रिभर सिस्टममा भयो भने 25 हेक्टर जमिन एउटा रिभर सिस्टमले काटेको देखिन्छ एउटा। भन्दाखेरि यो जुन कटानको विकराल अवस्था छ त्यो तपाईँको तराई रिजनमा लगभग लगभग यो तीनवटा प्रदेश जुन मैले भने त्यसमा विकराल अवस्था छ। दोस्रो कुरा के छ, जुन वहाँबाट जुन अहिलेको विकासको कामले गर्दा जुन माटो बगेर आउँछ त्यसले तपाईँको जम्मै नदी खोलाको बेड जुन छ माथि गएछ। अब नदी माथि घर मुनि, अनि पानी महोदय कहाँ सवारी हुन्छ भन्दाखेरि घरमा घुस्छ। अहिले विराटनगर घुसियो, राजविराज घुसियो। भन्दाखेरि यो अवस्था रह्यो भने मधेसका चाहे कि यो तराई प्रदेश जति छ सबैको सहरमा पानी भएर खेतीयोग्य जमिन बाँकी रहँदैन।
अब खेतीयोग्य जमिन पनि मासिने, पानीको पनि अभाव हुने, चुरे क्षेत्रमा चाहिँ उत्खनन बढेको बढै गर्ने, यो समस्या समाधान गर्न तिनै तहका सरकार जिम्मेवार हुनुपर्ने होइन सर?
मासिने बढेको जिम्मेवार हुनुपर्ने। पहिला त एकजनालाई त पावर देऊ, रोल तपाईँ त राष्ट्रपति चुरेको एक त ऐन आउनु पर्यो, त्यसपछि तपाईँको विकासका काम जुन हुन्छ त्यसलाई जुन यसलाई नियन्त्रण गर्ने, यो माटो पहिरोलाई नियन्त्रण गर्ने, नदी खोलालाई नियन्त्रण गर्ने, त्यसमा तिनटै सरकारको उत्तिकै भूमिका छ। तर एउटा संस्था त हुनु पर्यो जसले लिड गर्नु पर्यो, कोअर्डिनेट गर्नु पर्यो, त्यो त हुनु पर्यो नि त। त्यो चिजको कोअर्डिनेसनको यहाँ कमी छ।
भनेको चुरे ऐन भयो भने चुरे संरक्षण हुन्छ?
चुरे ऐन हुँदैमा मात्रै संरक्षण त हुँदैन। किन तपाईँको कार्यक्रम तपाईँको नीति कार्यक्रममा आउँछ, त्यो एक्ज्याक्टली जुन कार्यक्रम हुन्छ त्यो पैसा दिँदैन। मतलब ऐन यता के हुन्छ कि एकजना त उसले यहाँ काम नगर, चाहे उसको पर्मिसन लिनु पर्यो, एकजना त हुनु पर्यो नि त कोही। भन्दाखेरि त्यो ऐन मात्रै हुँदैमा हुँदैन। त्यसको लागि जुन मास्टर प्लानमा बजेटको प्रावधान गरिएको छ त्यो अनुसारको कार्यक्रम पनि एप्रुभ हुनु पर्यो, बजेट पनि दिनु पर्यो। त्यो चिज एउटा देखाउने एउटा हो, तर एक्चुअलमा कार्यक्रममा अथवा बजेट दिन बेलामा त्यो चिजको कमीले गर्दा हामी धेरै सुन्दै आएको छौँ, कार्यक्रम राखियो, रेड बुकमा राखियो, पैसा आउँदैन। भन्दाखेरि यो समस्याले गर्दा मात्रै नीति नियम। तर त्यो ऐन बनियो भने एकजनालाई लिड गर्न त हुन्छ। त्यस कारणले ऐन प्रमुख यो हो। त्यसकारण
कस्तो ऐन बन्यो भने चाहिँ चुरे संरक्षणमा टेवा पुग्छ?
अधिकार त दिनु पर्यो एकजनालाई। जस्तो तपाईँको EIA गरिन्छ, IEE गरिन्छ भन्दाखेरि यसलाई एप्रुभल गर्ने त एउटा सिस्टम छ, प्रक्रिया छ। त्यसमा त अनुसूची अनुसार यो अनुसार यसमा EIA अथवा IEमा त्यसमा तपाईँको हुनु पर्यो, त्यसको अध्ययन हुनु पर्यो। अध्ययन रिपोर्ट भएर त्यो मिनिस्ट्रीमा पेस हुन्छ, त्यो पेस भएपछि एप्रुभल हुन्छ। त कम्तीमा त उसले त उसको रेमेडिज जुन हुन्छ, यो काम विकास काम गर्दाखेरि यसको इम्प्याक्ट, गलत इम्प्याक्ट यदि पर्छ भने त्यसलाई कन्ट्रोल मेकानिजम यो काम गर, अथवा कसैलाई सट्टा भर्ना जग्गा दिन्छ भने यसको बापत तपाईँले यति वृक्षारोपण गर, त्यो रेमेडियल मेथड हुन्छ। अथवा रोडै बनायो भने डबल कट सिङ्गल कटिङ गर्ने कि डबल कटिङ गर्ने, कटिङ गर्दाखेरि रोडमा माटो काटेर त्यहीँ थुपारियो कि तल खसाइदियो भन्दाखेरि एउटा कन्ट्रोल मेकानिजम हुन्छ, त्यसलाई बोल्ने मान्छे कोही चाहियो भन्दाखेरि। अब दोस्रो कुरा के छ कि चुरेमा भन्छ क्रसर उद्योग। अब क्रसर उद्योग कसैको नियन्त्रणमा छैन। क्रसर उद्योग
भनेको चुरे विनाश हुनुको कारण क्रसर उद्योग पनि हो।
अब क्रसर उद्योग जुन छ त्यसले वैज्ञानिक हिसाबले एउटा कलेक्सन गरेन भने, एउटा एउटा सिस्टमेटिक व्यवस्थित हिसाबले ढुङ्गा गिटी बालुवा कलेक्सन गरेन भने भन्दाखेरि यसले त बहुत गलत इम्प्याक्ट पार्छ। फर इक्जाम्पल तपाईँको जहाँ मन लाग्यो यसलाई भनिदिन्छ कि एग्रिमेन्ट गरियो, अब संस्था विभिन्न संस्थासँग वनसँग चाहे जिल्ला समन्वय समितिहरू छ स्थानीयसँग यो 4 किला तोकिदियो, 4 किला तोकेपछि जहाँ मन लाग्यो त्यहाँ कलेक्सन गर्ने। अब जबकि हामीलाई थाहा छ हामीलाई गिट्टी बालुवाको कमी छैन यो देशमा, व्यवस्थापनको मात्र आवश्यकता छ यहाँ। अब हाई रेट जुन छ तपाईँको, जब नदीको सतह माथि गएछ भन्दाखेरि त्यसलाई त्यो लाइनमा जुन एउटा डिजाइन हुन्छ, जुन चौडाइ हुन्छ तपाईँको रिभरको 1/3 तपाईँको बिचमा च्यानलिङ गरेर त्यहाँबाट ढुङ्गा गिट्टी बालुवा उठाए मात्रै दियो भने त दुइटैको पर्पस मिट हुन्छ। भन्दाखेरि बालुवा गिट्टी पनि भयो।
अब स्थानीय तहले करका लागि अब नदी खोलाहरू ठेक्का लगाएका छन्, अब जनप्रतिनिधिहरूको पनि मिले महत्त्व छ भनिन्छ, के छ यसमा?
अब तपाईँले सिस्टम बसाएन भने त मिल्नुमा त हुने नै भयो। तपाईँ त्यसैले भन्दैछु म, एउटा सिस्टम नबसाइदिए भने, एउटा मार्गदर्शन एउटा गाइडलाइन बनाइदिएन भने त त्यो काम गर्छ, जो पनि गर्छ नि। धमिलोमा त जो पनि माछा मार्छ नि धमिलो पानीमा। भन्दाखेरि त्यसलाई जुन डिजाइन छ 1/3 जुन च्यानलिङ गरेर त्यो डिजाइन बनाइदियो भने स्थानीयबाट कन्भिन्स गरेर जिल्ला स्तर, प्रदेश स्तर र राष्ट्रपति चुरेको भूमिका हुन्छ यसमा। भन्दाखेरि त्यो सिस्टम गरेर त्यति मात्रै निकालियो भने अलिकति मेहनत पर्छ। म त भन्छु बरु रोयल्टी घटाइदिएर पनि, म त तपाईँको फ्रीमा दिए पनि र सिस्टममा दियो भने त सरकारले एउटा नोमिनल रेट पनि आइहाल्छ, तपाईँको रिभरको एउटा सिस्टम पनि हुन्छ। त्यो अन्यथा जहाँ मन लाग्यो त्यहाँ खन्यो भने अहिले सुन्नुभयो होला रिभरको जुन वे छ, बाटो छ, त्यो जहाँ मन लाग्छ त्यहाँ बगिदिन्छ। यो जुन कटान भइरहेछ मतलब कि अव्यवस्थित कलेक्सन हुन्छ नि, त्यसले गर्दाखेरि यसको च्यानल चेन्ज हुन्छ र जहाँ तहाँ पूर्व पश्चिम जहाँ पनि उसले ठोकेर जग्गालाई माटो काट्ने, खेत काट्ने, घर काट्ने यो समस्याहरू भइरहेछ। त्यसले यसलाई सिस्टम हुनु पर्यो। त्यस कारणले मै भन्छु कि कम्तीमा एउटा संस्था त जिम्मेवार बन्नुहोस्। अब कसैले भन्छ कि राष्ट्रपति चुरो किन चाहियो, त्यो पनि कुरा गर्छ। अब कहीँ कहीँ के छ कि यो राष्ट्रपति चुरे तराई मधेस विकास समिति यो नामले पनि अलिकति अप्ठ्यारो भयो कि, यदि नामले अप्ठ्यारो हुन्छ भने तराई मधेस काटिदियोस्, राष्ट्रपति चुरे मात्रै गरिदेऊ। यहाँ देशमा हरेक किसिमको आफ्नो आफ्नो यो लेभल छ। भन्दाखेरि राष्ट्रपति चुरेलाई यसलाई दोस्रो कुरा यसमा के हो भन्यो भने अब यसमा तपाईँको सुरुमा रामेश्वर खनालजीको जस गठन भएको थियो, हाम्रो पूर्व अर्थ सचिव हुनुहुन्थ्यो सायद, त्यो बोर्ड गठन भयो, कामको सुरुवात भएको थियो। उहाँले सुरु सुरुमा बहुत मेहनत गरेर अगाडि ल्याउनु भएको थियो। तर मलाई लाग्छ 2 वर्षको अवधिमा नै सायद मन्त्रालयसँग केही ट्युनिङ मिलेन कि
भनेको राजनीतिक खिचातानी भयो।
होइन, राजनीतिक खिचातानी छ। भन्दाखेरि तपाईँको त्यो बोर्ड मेम्बर्स एक्सपर्ट्सहरू राम्रो राम्रो मान्छेहरू थियो, फरेस्ट एक्सपर्ट्सका मान्छेहरू थियो। त्यो अब ट्युनिङ के मिलेन I don't know, मलाई थाहा छैन। तर भनौँ न राजनीतिक कारणले 2 वर्षको अवधिपछि उसले राजीनामा, 5 वर्षको कार्यकालमा 2 वर्षमा राजीनामा दिएर जानुपर्ने अवस्था आयो। अब तपाईँको नम्बर 1 त भन्दाखेरि यो एउटा सङ्गठित संस्था हुनु पर्यो नम्बर 1, र यसमा डिजर्भिङ मान्छेलाई यसलाई अध्यक्षको रूपमा ल्याउनु पर्यो नम्बर 2। नम्बर 3, यो भर्ती केन्द्रभन्दा यसलाई एक्सपर्ट्सहरू चुरेमा दखल अन्दाज गरेका जोसुकै व्यक्तिलाई त्यसमा राख्नु पर्यो, न कि भागबन्डा गरेर।
सबभन्दा कुरा यहाँ छ।
अब चुरेको अवैध उत्खनन हुँदाखेरि परेका असरहरू के के हुन् अहिले तत्काल?
अवैध उत्खननको
हो, चुरे संरक्षण नहुँदाका असरहरू कस्ता छन् अब तराई मधेसमा?
अब तराई मधेसमा अब हेर्नुहोस्, जस्तो तपाईँको नदीको कोर्स चेन्ज भएर जहाँ तहाँ बाढी आउने, गाउँ बस्ती बगाइदिने, डुबानमा पार्ने, नम्बर एक त यो भयो।
डुबानमा पार्ने,
तपाईँको दोस्रो कुरा अहिले तपाईँको हेर्नुभएछ, अहिले एक महिना पैदल लगाएर यहाँ काठमाडौँ आएका एउटा यो चुरेसँग सम्बन्धित केही व्यक्तिहरू, अभियानकर्मीहरू आउनुभएछ
अभियानकर्मीहरू आउनु भएको छ, काठमाडौँको माइती घरमा आन्दोलन पनि जारी छ,
होइन, त्यो पनि सुन्नुभएकै छ। भन्दाखेरि उसले एक महिनाभन्दा बढी भइसक्यो, मैले सुनेको थिएँ, एक महिनादेखि बसिरहेछ, तर
सरकार सुन्दैन,
सरकार अब सुन्दैन, अहिलेसम्म त कोही गएको छैन मैले सुनेको छु।
सरकारले अनदेखा गरिराखेको छ।
अब उसको माग बेचारा त्यो गाउँघरको मान्छे हो, मागको एउटा जुन हुन्छ नि वे, उसको तरिका, चाहे उसको कसरी आन्दोलन गर्ने तरिका थाहा नहोला गाउँघरको मान्छेलाई, तर एउटा आवाज त लिएर आएछ। र
अब तराई मधेसमा पानी सुक्यो, पानी देऊ सरकार भनेर आउनु नै ठुलो कुरो हो नि।
अब विडम्बना छ, यो हाम्रो नेपाल देश यो पानीको लागि धनी देश मानिन्छ, जलस्रोतमा हाम्रो धनी देश हो। लगभग एनुअली मलाई लाग्छ 2800 कि 28,000 मेगावाट बिजुली उत्पादन यहाँ हुन्छ र अर्बौँ रुपियाँ यहाँ आम्दानी छ जलस्रोतबाट। यही जलस्रोतबाट आम्दानी हुन्छ, यही जलस्रोतबाट डुबान हुन्छ र यही जलस्रोत हाम्रो मित्र राष्ट्रमा पनि डुबान गर्छ। बिहारमा यसलाई, उसलाई इन्डियामा सरो अफ यो कोशीलाई सरो अफ बिहार भन्दो रहेछ। भन्दाखेरि यो त चासो विषय हाम्रो मित्र राष्ट्रको पनि हो, त उसको पनि ध्यान जानुपर्ने, त्यो कहाँ के मिलिरहेको छैन। त्यस कारणले यो तिन हाम्रो अगल बगल जुन देशहरू छ, यसको बङ्गलादेशमा पनि इम्प्याक्ट परिरहेछ। शेख हसिनाले भनेकै थियो तपाईँको माटो हामीलाई भरपुर दियो भन्दाखेरि यसको इन्टरनेसनल बाउन्ड्री क्रस गरेर पनि यसको इम्प्याक्ट मधेस मात्रै होइन। अब त्यो चिज। र अब दोस्रो कुरा के छ कि जनकपुर साइडमा जहाँ 100 मिटरमा पानी आइरहेको थिए 15-20 वर्ष अगाडि, अहिले 400 देखि 500 मिटर त्यो ड्रिल गर्नुपर्छ त्यसलाई। भन्दाखेरि यो वाटर लेभल जुन छ तल गइरहेछ। त्यो कारण के हो कि पानी माथिबाट बगेर जाने, पर्कुलेसन नहुने र नयाँ नयाँ माटो आउने र पुर्ने। अब यसको इम्प्याक्ट यो बस्तीमा भयो, समाजमा भयो, खानेपानीको समस्या, त्यसको अलावा मात्रै मैले भर्खरै अहिले एक महिना अगाडि म बाराको एउटा साझेदारी वन क्षेत्रमा म घुम्न मौका पाएको थिएँ। त्यहाँको अवस्था मैले के देखेँ, मलाई देखायो त्यहाँको अध्यक्षले, त्यहाँको सालको जङ्गल सुकेको रहेछ। सालको मतलब तपाईँको 400-500 रुखहरू सुकेर अनि मोटो मोटो रुख सुकेको अवस्थामा देखियो। उसले मलाई सोधियो कि के कारण होला भन्दाखेरि त्यहाँ मैले स्टडी गर्दाखेरि के देखेँ, त्यहाँ रिभर बेड जुन छ र वनको बेड जुन छ, रिभर बेड बढी भएछ वनभन्दा। तपाईँको कैलाली हुँदाखेरि म हाम्रो क्रस बोर्डर मिटिङ हुन्थ्यो, त्यसमा इन्डियन फरेस्ट अफिसर्सहरू, इन्डियाको डिएम र हाम्रो सिडिओ साहब र वनका अफिसर्सहरू, म डिएफओ हुँदाखेरि त्यहाँ मिटिङ हुन्थ्यो। त्यहाँ जाँदाखेरि एउटा फरेस्टमा मैले देखेको थियो हजार हजार हेक्टर सुकेको साल फरेस्ट भयो र त्यो चिज तपाईँको 10 वर्ष पुरानो अवस्थामा थियो, मतलब कम्प्लिट फरेस्ट जुन छ सुकेको अवस्थामा थियो र त्यहाँ जुन पानी जमेको थियो त्यहाँ जामुन आएको थियो। जामुन आउनुको के भयो त, जामुनलाई पायनियर स्पेसिस भन्छ।
पायनियर स्पेसिस के हो कि सबभन्दा नदीपछि जुन आउने चिज हो, नदी जब बगाइदिन्छ त्यहाँ तपाईँको जामुन, खैर, सिसो जस्ता चिजहरू आउँछ र लास्टमा तपाईँको सक्सेसन हेर्ने हो भने साल फरेस्ट त्यसपछि आउँछ। त्यो सक्सेसन पार गरेर साल फरेस्ट जुन अहिले करोडौँको सम्पत्ति छ र यो रिभर बेड रेज जुन बेड भएछ यो कन्ट्रोल भएन भने भोलि तपाईँको बारा जिल्लाको जङ्गलमा पानी पस्छ र पुरै हजारौँ हेक्टेयर तपाईँको साल विनाश हुन्छ। तो यसको इन्भाइरोमेन्टमा यसको ठुलो इम्प्याक्ट पर्छ।
अब चुरे संरक्षण नगर्दाखेरि भविष्यमा पार्ने असर ठुलो छ भनेर तपाईँहरू लगायत विज्ञहरूले भनिरहँदाखेरि सरकार किन सुन्दैन,
सरकार नसुन्ने त होइन। अब आजकल हाम्रो देश कतातिर बाटिएको छ थाहा छैन मलाई। नसुन्ने होइन भनौँ न, एउटा मन्त्री महोदय आयो, अब त्यो चुरे ऐन गरेर त्यहाँबाट पास गरायो, अर्को मन्त्री आयो त्यसले शान्त भइदियो त्यसलाई, होइन?
त्यसलाई रोकिदियो?
भन्दाखेरि यो के हो त, होइन?
अब चुरे संरक्षणमा तपाईँले अघि भन्नुभयो राजनीतिक दाउपेच पनि छ, यो संरक्षण हुन नसक्नुको भन्नुभयो, के छ तपाईँले देखेको बताइदिनुहोस् न।
अब नम्बर एक राजनीति दाउँ अब हेर्नुहोस्, आजकल सबभन्दा सजिलो फ्रीमा पाउने चिज हो भोट। पैसा नदिकन मलाई भोट यदि आउँछ भने why should I invest money? ल भन्नुहोस् मलाई, तपाईँलाई पैसा नखर्च गरेर तपाईँलाई भोट आउँछ भने किन नगर्ने? आजकल हेर्नुहोस् राजनीति पनि पोलिटेड भइसक्यो। अब बताउनुहोस् मलाई, वन ऐनले कसैले वन अतिक्रमण गर्छ भने त्यसलाई जरिवाना, कैद हरेक चिज छ। अब तपाईँको भूमि सुधार ऐनले 10 वर्ष बसेका मान्छेलाई जग्गा लाल पूर्जा बाँडिदिने, वन ऐनले रोक्दैछ। सबभन्दा त पहिला त वन ऐन हो, त्यो चिज हुँदाहुँदै जग्गा बाँड्ने आउँछ। That means तपाईँले मान्छेलाई प्रमोट गर्नुहुन्छ जङ्गल फाड्नको लागि, you are promoting, होइन? यो जुन जङ्गल फडानी गरेर बस्नु एउटा गलत क्रियाकलाप हो।
भनेको ऐन कानुन बाँझिराखेर पनि समस्या छ,
ऐन कानुन सायद मलाई लाग्छ कि सर्वोच्चले पनि सायद रोकिदिएछ कि के हो, होइन, मैले सुनेको। भन्दाखेरि एकातिर जङ्गल फाँड्दै जाने, अर्कोतिर बस्ती बसाउँदै जाने।
बस्ती बसाउँदै जाने।
अब बस्ती मैले बसाएँ भने त मलाई भोट दिन्छ नि, एबिसिडी जोसुकै पार्टी होस्, होइन? अब यति काठमाडौँ महानगरपालिका लियो, बागमती किनारमा यति 10वटा सुकुम्बासीले गर्दाखेरि पुरा बाटै नै अवरोध भएको छैन। यो राजनीति हो कि के हो? मान्छेलाई काठमाडौँ घर जग्गा काठमाडौँमा चाहियो, त्यो पनि मेन सिटीमा चाहियो। यदि उसको सम्पत्ति छैन, रियल सुकुम्बासी हुन्छ भने कहीँ व्यवस्थित गर्न सकिन्छ नि। भन्दाखेरि एउटा ठुलो राजनीति यसमा छ। र तपाईँको सुकुम्बासी आयोग यो देशमा कति सालदेखि बसेको छ, बस्ती विकास कति सालदेखि बसेको छ, समाधान भयो त अहिलेसम्म? किन भएन? जग्गा त बाँटियो, लाल पूर्जापट्टि बाँटियो, तर समाधान नभइकन समस्या यथावतै छ।
अब केही दिन अघि चुरे दिवस मनाइदियो, प्रधानमन्त्री प्रचण्ड स्वयं सिराहा गएर अब म चुरे ऐन ल्याउन प्रयत्न गर्छु भन्नुभएको छ, यसले केही आशा पलाएको हो?
अब हृदयदेखि बोल्नु भएछ भने पक्कै आशा पलाउनु पर्यो। किन उहाँले त हाम्रो प्रधानमन्त्रीज्यूले सिराहामा गएर चुरेको समस्या बुझ्नु भएछ हाम्रो प्रधानमन्त्रीजीले, र त्यस कारणले उहाँले धेरैबाट कुरा पनि लिनुभएको होला र महत्त्व बुझेर नै हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले चुरे ऐन ल्याउँछु भन्नुभएको छ र प्रधानमन्त्रीजीले आफै भन्नुभएछ भने मलाई विश्वास छ कि यो चाँडै पास होला।
सर, अब यो हरियो वन नेपालको धन भनिन्थ्यो कुनै बेला, अब हरियो वन बिस्तारै बिस्तारै छैन, मासिँदै गएको छ हैन। अब वन मासिँदाखेरि त्यसले पार्ने असरहरू पनि विभिन्न खालका छन् हैन। तराई मधेसमा पानी तल तल गइरहेको छ। यस्तो समस्या विकराल हुँदाखेरि अब हामी कसरी जोगिने त फेरि?
अब हेर्नुहोस्, बहुत राम्रो प्रश्न गर्नुभयो सरले। अब हरियो वन नेपालको धन त भयो, अब जो जे अवस्थामा वन छ, एक समय थियो जब तपाईँको बाराबाट तराईको मध्य प्रदेश बारा जिल्ला मुख्य थियो, त्यहाँबाट यति काठ थियो कि त्यो इन्डियन रेलवे स्लिपरको लागि पनि गइन्थ्यो त्यहाँ काठहरू। र पपुलेसन ग्रोथले गर्दाखेरि तपाईँको यो इन्क्रोचमेन्टदेखि लिएर पथलैयाका पनि इन्क्रोचमेन्ट हेर्नुभएकै छ, त्यो बढ्ने क्रम जारी भयो। अब त्यो अवस्थाको एक दिन थियो, अहिले हाम्रो सीमित भयो। नम्बर 1, देशमा 20,000 भन्दा बढी सामुदायिक वन हस्तान्तरण गरियो सरकारले।
सरकारले समुदायलाई
त्यस्तै तपाईँको तराई एरियामा साझेदारी वनको अवधारणा ल्याएर साझेदारी वन पनि हस्तान्तरण गरियो। अब यो त गरियो, तर त्यसको वन त जनताले दियो, तर उसको किन दियो त्यसलाई? वन संरक्षण, व्यवस्थापन र सदुपयोगको लागि दियो।
संरक्षणको लागि
यो तिनवटा काम उसलाई प्रमाणपत्र जो दिन्छ नि, तपाईँलाई म यो वन दिँदैछु, यसलाई संरक्षण गर्नुहोला, हैन, व्यवस्थापन गर्नुहोला र सदुपयोग गर्नुहोला।
संरक्षण पनि गर्नुहोस्। हो,
सामुदायिक वन दियो। साझेदारी वन के हो कि एउटा पार्टनरसिपमा गभर्मेन्ट र हाम्रो त्यहाँको लोकलको बिचमा पार्टनरसिपमा साझेदारी वन दियो। डिस्ट्रिब्युसन रेसियो 30-70 को राखिएको छ साझेदारीमा। भन्दाखेरि अब वन त दियो, त हामी किन दियो त? पहिला सुरक्षा गरेर यसको व्यवस्थापन गर। अब यसको कार्ययोजना बनाएर लागू गर्ने, हैन, वैज्ञानिक वन व्यवस्थापन योजना लागू बनाएर दियो र त्यो अनुसार कामहरू भयो। व्यवस्थापन भन्दाखेरि के हो त? फरेस्ट म्यानेजमेन्ट के हो त? फायर लाइन बनाउने। पहिला कम्पार्टमेन्ट मानौ कि तपाईँलाई मैले 100 हेक्टरको जग्गा दियो, त्यो जग्गालाई चारवटा कम्पार्टमेन्टमा बाँडिदियो। चार कम्पार्टमेन्ट बाँटियो भने त चारवटा ब्लकमा बाँडिदियो बुझ्नुहोस्। यो त्यसमा के गर्नु पर्यो त? मलाई 100 हेक्टर जमिन दिनुभएछ त भने यसलाई बाँड त दियो, बिचमा हामीले फायर लाइन बनाउँछौँ। फायर लाइन किन बनाउँछौँ त? यताको आगो उता नजाओस् भन्दाखेरि फायर हेजार्डबाट हामीले जोगाउनको लागि नम्बर 1 चिज हो, त्यसको सुरक्षाको लागि वनमा वन डढेलो नलागोस्, यसलाई फायर लाइन बनाइने। त्यसमा सब कम्पार्टमेन्टहरू पनि फायर लाइन बनाउने, तर ठुलो ब्लकको लागि ठुलो फायर लाइन र सानोमा सानो फायर लाइन बनाउने। किन? यो आगो एक ब्लकबाट अर्को बन्न नसकोस्, नम्बर 1। त्यसपछि वनमा त खालि वन राखेर त भएन, बहुत बुढो रुख छ, कुनै यङ रुख छ, त हामी पनि बुढो मान्छे त मर्दै गएछ, यङलाई बढ्न मौका दिएछ। र साल जाति के हो कि लाइट डिमान्डेड स्पेसिस हो। यसलाई तपाईँले खोलिदियो भने, लाइट पायो भने त्यसलाई वाटै बढ्छ, यसलाई लाइट डिमान्डर स्पेसिस भन्छ। भन्दाखेरि यसले लाइट चाहियो, यसलाई घाम पर्ने बित्तिकै। तपाईँको मैले आजदेखि 20-25 वर्ष अगाडि रौतहट जिल्लामा फायर लाइन बनायो नि, फायर लाइन बनाएपछि ओपनिङ भयो, पुरै रिजेक्सन सालका बिरुवाहरू आइदियो। भन्दाखेरि त्यो चिजको लागि हामीले सेलेक्टेड चिज त्यसमा सर्भे गरेर कुन कुन रुख हटाउने हो नम्बर 1, र मदर ट्री भन्दाखेरि त्यसमा बिरुवाहरू बिउ झरेपछि अर्को बिरुवा फलोस्, त्यस्तो रुखहरू राखिन्छ, नम्बर एक। दोस्रो के हो कि घना जङ्गल छ भने त्यसलाई पत्ल्याउने, पातलो गरेर भन्दाखेरि त्यसलाई विभिन्न तरिकाहरू छ, एउटा नमुनाको रूपमा मैले भनेको। यानि फरेस्ट म्यानेजमेन्ट गरिएन भने तपाईँको त्यो फरेस्ट म्यानेज फरेस्ट नभइकन एक जङ्गलको रूपमा परिणत हुन्छ।
अब विभिन्न दिवसहरूमा वृक्षारोपण गरिन्छ हैन, तर त्यो केही दिनपछि फेरि भेटिँदैन। यो अहिले सप्तरीबाट पैदल यात्रा आउनेहरूले पनि अब वृक्षारोपण हुनु पर्यो, संरक्षण हुनु पर्यो, पानी चाहियो भनेर आवाज उठाइरहनु भएको छ हैन।
हजुर।
अब यस्तो समस्या नसुनिदिने सरकारले, अब विशेष गरी स्थानीय सरकार यसमा जिम्मेवार हुनुपर्ने होइन र?
अब स्थानीय सरकार, अब यो हजुरलाई थाहा होला, अब स्थानीय सरकार र सङ्घीय सरकारको अधिकार, प्रयोजन, प्रत्यायोजन आदि कुराहरू
अधिकारमा त अहिले पनि सङ्घीय सरकारले मुठीमै राखेको छ, सिंहदरबारमै राखेको छ, अधिकार दिन चाहिएको छैन।
हो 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 हो। अब समस्या त तपाईँको सबभन्दा ठुलो कि बाउ छोरामा यो भएन भने त के हुन्छ, त्यो कन्फ्लिक्ट हुन्छ। त अहिलेसम्म पनि विभिन्न प्रदेशबाट तपाईँको जहिले पनि हरेक मुख्यमन्त्रीले, हरेक जनताले, हरेक मान्यज्यूहरूले आवाज उठाएकै छ मलाई लाग्छ। कम्तीमा यहाँ मुठीमा राखेर के फाइदा छ? यो दिएछ भने दिल खोलेर देऊ, न त त्यो पनि लिएर राखिहाल, यो त त्यो हुनु पर्यो।
अब चुरे तथा वन संरक्षण अभियानले मध्य प्रदेशका मुख्यमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउनु भएको छ।
हजुर।
अब माइतीघर मण्डलामा आएर धरना बसेको एक महिना भइसक्यो हैन, तर अब सङ्घीय सरकार पनि नसुन्ने, प्रदेश सरकार पनि नसुन्ने, स्थानीय सरकार पनि नसुन्ने हैन। अब चुरेमा अवैध उत्खनन बढिरहने अनि बाढी पहिरो डुबान, अब पानी परेपछि पहिरो जाने, बाढी आउनेको समस्या भइरहने, यो समस्या त झन् विकराल होला नि त सम्बोधन नगरिँदा।
अब यहाँको कुरा बहुत राम्रो, मलाई अब नबोल्ने चिज मैले बोलिदिनु पर्यो। अब सबभन्दा अहिलेको वन मन्त्रीज्यू हाम्रो मध्य प्रदेशको हो, भने उहाँ हनुमान नगर हो, बाढी त्यहाँ पनि पुग्छ, पानीको समस्या त्यहाँ पनि छ, कोशीले दुख दिएकै छ। त कम्तीमा त एउटा सद्भावको लागि आफ्नो मध्य प्रदेशबाट मान्छे आएछ, एक कुरा त सुनिदियो, एउटा ढाढससम्म त दिनुपर्ने थियो। अब के हो मलाई थाहा छैन। अब जनताको जुन एउटा जन आवाज, गरिब जनताहरू बाल्टिन बोकेर र पानी देऊ सरकारको सम्बोधन एउटा सम्बन्धित मन्त्रालयले पनि त्यसलाई उसलाई सम्बोधन गर्दैन भने योभन्दा शर्मनाक कुरा त मलाई लाग्दैन। भन्दाखेरि
भनेको अब चुरे संरक्षण नगर्नुमा चाहिँ अब नियामक निकायकै भूमिका छ, उनीहरू नै मिलेका छन् भन्ने आरोप पनि छ। के हो यो?
अब हेर्नुहोस्, बहुत मुस्किल छ यो कुरालाई अब जनता समक्षमा मैले यो त सबैले सुन्ने कुरा हो। अब धेरै कुराहरू हामीलाई थाहा छ, यो हामीलाई हाम्रो मुखबाट नखोलाउँदा राम्रो हुन्छ, यो हामी सबैलाई थाहा छ। तपाईँको चुरे बोर्डको जुन छनौट प्रक्रिया हो त्यो साइन्टिफिक हुनु पर्यो, नम्बर एक। यसको पछाडि के छ रिजन मलाई नभनौँ, कम्तीमा छनौट प्रक्रिया जुन छ, सेलेक्सन सिस्टम जुन छ नि, why selection system? Competition सिस्टममा किन नजाने? दक्ष मान्छेलाई किन नल्याउने त्यहाँ?
अब चुरे विकास समितिले खर्च गरेको रकम अहिलेसम्म मोटो छ, उपलब्धि छैन भनेर भनिराखेका छन्, स्थानीय जनताले पनि भनेका छन्। यस्तो समस्या किन आयो
यहाँले चुरेका मान्छेलाई पनि अध्यक्षदेखि लिएर तपाईँ मेम्बर्सलाई सोध्नुहोस्, हरेकलाई प्रब्लम के छ कि जिल्लामा जाँदाखेरि मलाई एउटा कार्यक्रम हालिदिनुहोस्, मलाई एउटा हालिदिनुहोस् भन्दाखेरि सबैको तपाईँले चुरेको ध्यान नदिकन you have to focus on Chure, तर तपाईँ ध्यान दिनुहुन्छ नेता व्यक्तिलाई, त्यो कसरी सम्भव हुन्छ?
व्यक्तिलाई? त्यो बजेट त चुरेमै खर्च गर्यो भने न अनि राम्रो हुने होला।
तपाईँले मैले भन्दैछु नि, तपाईँले तपाईँको चुरेलाई फोकस गर्नु कि व्यक्तिलाई फोकस गर्ने कि पार्टीलाई फोकस गर्ने?
समस्या यहाँ छ कि मेन जडो नै यही हो।
भनेको आसेपासे कार्यकर्तालाई बजेट बाँड्ने
अब मैले त भनेको त्यही, त्यो त मैले हजुरलाई के भने, मैले पहिला चुरे बोर्डमा ल्याउने जुन मान्छेहरू छन्, यो सेलेक्सन हाम्रो, यो हाम्रो तर्फबाट, यो हाम्रो तर्फबाट भन्नुभन्दा त्यसलाई सेलेक्ट हामीले ओपन कम्पिटिसन गराएर मान्छे ल्याउन, हैन? अथवा यो निगाह गरेर सेलेक्सनमा समस्या त्यही हो के तपाईँको बोर्डमा भित्री कुरा हो यिनीहरूको। मैले सुन्दाखेरि एक आपसमा कोअर्डिनेसनको कमी छ त्यहाँ पनि। त्यस कारणले जुन बोर्डको जुन उद्देश्यले, जुन पर्पसले यो गठन भएको छ यो बोर्ड, त्यसको मर्मलाई त मलाई लाग्छ कि हाम्रो सरकारले, नेपाल सरकारले यो त गम्भीरतापूर्वक लिएर अब भविष्यमा जुन छनौट प्रक्रिया हुन्छ त्यसमा खेलवाड नगर्दा राम्रो हुन्छ।
भनेको राष्ट्रपति चुरे विकास समितिले चाहिँ कसरी काम गरिदियो भने चुरे संरक्षण हुन्छ?
पहिला त यो बोर्डलाई नै पहिला स्टेबल बनाउनु पर्यो। पहिला मैले काम गर्ने मान्छे मै स्टेबल छैन भने म के काम गर्ने? यदि तपाईँ मलाई धम्की दिनुहुन्छ भने तिमीले यो काम गरेन भने तेरो सरुवा गरिदिन्छु, होइन हो, अनि के हुने भयो त भन्दाखेरि समस्या छ। त्यस कारणले यसलाई पहिला त यता सिस्टममा ढाल्नु पर्यो, ऐन त ल्याउनै पर्छ, यिनीहरूलाई खारेज गर्नुपर्छ, दुईटामा एउटा गर्नुपर्छ।
खारेज गर्दा त झन् चौपट हुने होला।
होइन, चौपट गर्न चाहन्छ भने गरिदियोस् न त चौपट, जनता बगेर जान्छ। यदि तपाईँले सरकार सेन्सिटिभ छ भने त्यो पहिला त यो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले बोल्नु भएको छ, मलाई लाग्छ अब त चाँडै आउला मलाई लाग्छ, होइन? या त खारिज गरिदियोस्। किन दोष लिने एउटा संस्थाले, किन दोष दिने? यसको प्यारलल संस्था पनि पहिला जिटिजेडले काम गर्थ्यो चुरेमा, अहिले पनि बिआरसिएन प्रोजेक्ट छ, डिफ्रेन्ट डोनर्स, डिफ्रेन्ट प्रोजेक्ट्स, उद्देश्य यो तिनैमा ट्युनिङ छैन। उसले आफ्नो रिभर सिस्टम काम गर्छ, ऊ आफ्नो हिसाबले गर्छ। यो कसले मिलाइदिने हो? यो ट्युनिङ कसले मिलाइदिने हो? बताइदिनुहोस्।
अब चुरे क्षेत्रमा केही सङ्घ संस्थाले पनि राम्रो काम गरेका छन्, सङ्घ संस्थालाई नै जिम्मा दिँदाखेरि पनि त होला नि त।
छ,
त्यसो हुँदा
किन हुँदैन? तर एउटा लिडिङ रोल त हुनुपर्छ कसैको। बहुत मुस्किलले राष्ट्रपति चुरे कार्यक्रम तराई मधेस जुन भएछ गठन, बहुत मुस्किलले पूर्व राष्ट्रपतिले यसको संवेदनशील, यसको गम्भीरताले हेरेर यो बोर्ड गठन गर्नुभएछ। त यो चिज जुन राष्ट्रपतिले गरियो त्यसपछिको त राष्ट्रपतिको भूमिका त हुनु पर्यो नि त।
अब प्रथम राष्ट्रपतिले त चुरे संरक्षण भएन भने भविष्यमा अरबबाट पानी ल्याउनुपर्छ भनेर भनिसक्नु भएको छ,
त्यो तपाईँलाई धेरै अब टाढा वेट गर्नु पर्दैन। एक समय यो अवस्था रहिरह्यो भने जम्मै मधेस प्रदेशका यो घर बस्तीहरू गइहाल्छ, बिहार र युपीमा गइहाल्छ बगेर।
पानी हुँदैन।
तपाईँले हेर्नुभयो, मेरो कलङ्की साइडमा घर छ, त्यहाँ एउटा पहिरो गएको थियो। एकजनाले पहिरो त्यहाँ घर, मेरो घरको नजिकै घर बनाएको थियो, त्यसले पहिरो जाँदाखेरि त्यो घर सेम अवस्थामा 50 मिटर त्यो हनुमानजीले उठाएर जुन लैजान्छ नि, त्यस्तो त्यो घरलाई हाम्रो 3 थानामा पर्छ, त्यो चिज 50 मिटर तल गयो, घर गयो, घर समेत, इनार समेत, तरकारी फलेको काँक्रो करेला सबै समेत।
अब काठमाडौँमा यो हालत छ भने तराई मधेसमा के होला?
होइन, म त्यही भन्दैछु मैले भने कि यसको गम्भीरतालाई सबैले बुझेका छन्, तर हामी त्यो गम्भीरतालाई कहाँ चुक्छौँ, त्यो भर्ना केन्द्रमा हामी चुकिहाल्छौँ।
भनेको राष्ट्रपति चुरे संरक्षण विकास समितिमा
भर्ना केन्द्रमा हामी गल्ती गरिदिन्छौँ। गल्ती नचाहेर पनि हुँदो रहेछ। मलाई लाग्दैन कि हाम्रो मन्त्रीजी चाहे प्रधानमन्त्रीजीलाई कसैलाई यसको अवस्था खराब होस्, व्यवस्थित नहोस्, चाहना त पक्कै राम्रो हुन्छ, राम्रो सोचेर नै भर्ना गर्नेको हुन्छ, उहाँले गर्नुभयो होला, तर अवस्था त्यो छ कि त्यो उसको लागि जुन एक्सपर्ट्सहरू जुन छ, यसमा बुझ्ने मान्छे, रिभर सिस्टमलाई बुझेको मान्छे, यसको लागि तपाईँको देशभरिमा चुरेको 5वटा अड्डा छ, एउटा इकाइले तपाईँको 5वटा जिल्लाहरू छ, त्यसका 8-10वटा कर्मचारी छ। Is it possible? एउटा त कर्मचारी जिल्ला छ, हाँक्न मुस्किल छ। त्यो चुरेका एउटा इकाइ कार्यालयको 4 जिल्ला हेर्ने हौ, त्यो अवस्था किन छ? त्यसलाई पैसा छैन कि के छैन? के प्रब्लम हो त? यसले कसले हेरिदिने हो?
अब सरकारले आगामी वर्षको बजेटमा पनि अब चुरे संरक्षण गरिने छ मात्रै भन्यो, बजेट पर्याप्त छुट्या छैन। फेरि पनि समस्या त फेरि जिउका त्यौँ रह्यो नि।
हजुर, होइन, त्यो त भाषणमा त जति पनि मिठो कुरा गरिदिनुहोस् तपाईँको, तर बजेटमा त्यो जुन कार्यक्रम हुन्छ त्यसमा दिइदिन्छ। कार्यक्रम दिए पनि पैसा कटौती भइहाल्छ, यहाँ त जे पनि हुन्छ नि यहाँ। भन्दाखेरि अहिलेको बहुत विकराल अवस्था मैले देखिरहेको छु। त्यस कारणले मलाई त विश्वास छ, अहिले प्रधानमन्त्रीजीले भन्नुभएछ यसको ऐन पास होला र बोर्ड मेम्बर्सहरूको छनौट जुन अब हुन्छ त्यसमा ध्यान दियो भने एक त त्यो एउटा संस्था गार्जियनसिप लिनु पर्यो, त्यसपछि त्यसले जुन प्रदेश र स्थानीयसँग उसैलाई एउटा ट्युनिङ मिलाउँछ, कोर्डिनेट गर्छ।
अब झापादेखि कञ्चनपुरसम्म चुरे फैलिएको छ भनिन्छ। अब यो क्षेत्रका जनता सधैँ मारमा पर्ने, सरकार चुप लागेर बस्ने, यस्तो अवस्था रहिरह्यो भने यसले भविष्यमा पार्ने क्षति ठुलो छ, विज्ञहरूले भनिरहनु भएको छ।
ठुलो छ।
सरकार संवेदनशील हुनु पर्यो।
सरकार संवेदनशील छ त कुरा त्यही राजनीतिक, जहिले पनि राजनीतिक कुरामा अड्किँदो रहेछ। तपाईँले सुरुदेखि हेर्नुहोस्, चुरे बोर्ड गठनदेखि लिएर हेर्नुहोस्, त्यो चुरेसँग चुरेमा एटलिस्ट म यो टेलिभिजनबाट हरेक राजनीतिक महानुभावहरूलाई, हाम्रो सिनियर लिडर्सहरूलाई भन्न चाहन्छु कि कम्तीमा चुरे संरक्षण भएन भने आखिर हामी बस्ने वरिपरि हो, हामीलाई धेरै घाटा छ। यसमा हामीले सिरियसली सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा हाम्रो अब गम्भीरता अहिले यो सरकार पनि राम्रै चलेछ अहिले। कम्तीमा यो ऐन कम्तीमा बनियो भने र फरेस्ट म्यानेजमेन्टको कुरा अस्ति मैले कुरा चेन्ज भयो फरेस्ट म्यानेजमेन्टबाट, फरेस्ट म्यानेजमेन्टमा पनि राजनीति चलियो। राजनीति कहाँ चलियो? पहिलादेखि वैज्ञानिक वन व्यवस्थापन थियो, त्यो कुनै समूहलाई वैज्ञानिक नाम मन परेन त्यो। र एउटा हाम्रो दुईजना मन्त्रीको टसल परेको थियो सुदूरपश्चिममा, वैज्ञानिक वन व्यवस्थापनै खारिज गरिदिएको थियो। त्यसकारणले
अब चुरे वन वातावरणका क्षेत्रमा राजनीति खिचातानी भयो भने त यसले पार्ने प्रभाव त जनतालाई हो नि, फेरि सधैँ यसरी त बस्नु भएन।
जनतालाई पार्ने हो। अब अहिले वन ऐनमा नै तपाईँको आइसक्यो एउटा सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको बारेमा र वन व्यवस्थापन, दिगो वन व्यवस्थापन गर्ने, वैज्ञानिक नाम कसैलाई एलर्जिक भयो त्यो दिगो वन व्यवस्थापनको रूपमा अहिले तपाईँको फरेस्ट म्यानेजमेन्टको लागि आएछ। तर त्यो चिज अहिले नयाँ किसिमले फरेस्ट म्यानेजमेन्टका कार्ययोजनाहरू विभिन्न जिल्लाहरूमा बन्दैछ। अब क्रमशः मलाई लाग्छ कि साइन्टिफिक के अरे यो दिगो वन व्यवस्थापन हरेक सामुदायिक वनमा, हरेक साझेदारी वनमा, हरेक राष्ट्रिय वनमा यो लागू भयो भने फरेस्ट म्यानेजमेन्ट भएपछि त तपाईँको चुरे पनि म्यानेजको अवस्थामा आउँछ।
अब चुरे तथा वन जङ्गल संरक्षण अभियानले उठाएका माग तपाईँलाई कस्तो लाग्छ, के के छन्?
हजुर, अब त यो त बेसिक निड हो नि, खाने पानीको लागि बाल्टी लिएर काठमाडौँ पुग्ने, त्यो पनि पैदल हिँडेर, त्यो पनि आन्दोलन गर्नु पर्यो महिना दिन। अब त्यो पनि गरिब घरका गरिब दलित किसानहरू आफ्नो खेतीबारी छोडेर यहाँ आएछ। यसको एड्रेस त चाँडो कम्तीमा गएर तिनीहरूलाई भेटेर एउटा मिठो कुरा पनि गर्न सक्दैन, एउटा दिलासा पनि दिन सक्दैन। ठिक छ, हामीले यसमा आफ्नो कार्यक्रम ल्याउँछु, त्यहाँ तपाईँको लागि यो काम गरिदिन्छु, त्यतिसम्म पनि भन्न सक्दैन। योभन्दा त खराब त कुनै चिज हुन सक्दैन।
त्यतिसम्म दुई शब्द बोल्नलाई पनि महिनौ लाग्ने मन्त्रालयलाई। त्यस कारणले यो पराकाष्ठा नाघिएको छ, अतिवाद भएछ। हाम्रो वन मन्त्रालयबाट कम्तीमा सचिव लेभलको मान्छे पनि जाँदा हुन्थ्यो, अथवा मन्त्रीजी स्वस्थ हुनुहुन्न भने कसैले पठाइदिए पनि हुन्थ्यो, आफ्नै गाउँघरको मान्छे हो। त्यो त त्यसलाई एड्रेस त यसको संवेदनशीलतालाई हामीलाई लाग्छ कि हाम्रो वन मन्त्रीजीले धेरै बुझ्नु भएछ, उहाँले नबुझेको होइन। सायद आफ्ना व्यवस्था के अरे समय नपाएर जानु भएन होला, तर उहाँले एउटा गरिब किसान दलित परिवारका मान्छेहरू पानीको लागि काठमाडौँ आइपुगेछ, कम्तीमा यति कुरा दुई शब्द नगरिदिने त योभन्दा त अव्यवहारिक कुरा केही हुन सक्दैन।
हवस्, यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यमा आज हामीले कुरा गऱ्यौँ चुरे संरक्षणका विषयमा। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।